नमस्कार सबैलाई। आज हामी ब्याचलर इन सिभिल इन्जिनियरिङको थर्ड सेमको फ्लुइड मेकानिक्सको आज हामी फ्लुइड डाइनामिक्सको है च्याप्टर 5मा रहेको जुन चाहिँ हाम्रो पूर्वाञ्चल युनिभर्सिटीको 2019मा सोधेको क्वेसन हो, जुन हाम्रो हेमिस्फियर ट्याङ्कबाट न्युमेरिकल छ। Question: a hemisphere tank of diameter 4 meter contain water up to height of 1.5 meter and orifice of diameter h provided at the bottom. Find the time required by water to fall from 1.5 to 1 meter for completely emptied tank है, जुन चाहिँ हाम्रो सिडी कोफिसिएन्ट अफ डिस्चार्ज चाहिँ दिएको छ। एउटा हाम्रो हेमिस्फियर ट्याङ्क छ अरे एउटा है, एउटा हेमिस्फियर ट्याङ्क छ। यो चाहिँ हामी हेमिस्फियर ट्याङ्क हो। हेमिस्फियर ट्याङ्क भनेको एउटा स्फियर, एउटा जस्तो हाम्रो स्फियरको आधी काट्ने हो भने हेमिस्फियर भयो। यो चाहिँ हाम्रो हेमिस्फियर छ। अनि hemisphere tank diameter 4 meter छ यसको diameter. Contain water up to height भनेको 1.2 मिटरसम्म चाहिँ पहिले वाटर छ, वाटर लेभल चाहिँ 1.2 मिटर 1.5 मिटरसम्म छ। Of diameter 5 mm orifice is provided at bottom, जुन चाहिँ हाम्रो बटममा चाहिँ ओरिफिस 5 mm डायमिटरको ओरिफिस चाहिँ प्रोभाइड गरेको छ। Find the time required for water to fall from 1.5 to 1 मिटरसम्म फर कम्प्लिटली इम्प्टिड ट्याङ्क। जस्तो हाम्रो यो हेमिस्फियर ट्याङ्कमा हाम्रो वाटर छ, यो वाटर चाहिँ कम्प्लिटली फल हुनलाई कति हुन्छ भन्दाखेरि त्यो चाहिँ हामीलाई टाइम निकाल्नु भनेको छ। अब हाम्रो डायमिटर अफ हेमिस्फियर भनेको 4 मिटर छ। अब डायमिटर अफ ओरिफिस भनेको 5 mm छ। 5 mmलाई मिटरमा लाँदा 0.005 भयो, डिभाइड बाई 1000 गर्दा कोफिसिएन्ट अफ डिस्चार्ज भनेको 0.6 छ, हाम्रो 0.6 छ। अब एरिया अफ ओरिफिस भनेको A naught, area of orifice A नटले denote गर्छौँ। ए नट भनेको हाम्रो पाई डी स्क्वायर बाई 4 हो। डीको भ्यालु 0.05को स्क्वायर इन्टु 3.14 डिभाइड बाई 4 गर्दा 0.000019625 मिटर स्क्वायर छ। अब हामीलाई H1 र H2 चाहिन्छ है, हामीलाई H1 र H2 चाहिन्छ। टोटल पहिलेको हाइट भनेको H1 भनेको चाहिँ 1.5 मिटर थियो र क्वेसनमा to fall from 1.5 to 1 meter, यो भनेको हाम्रो H1 हो, यो भनेको हाम्रो H2 हो। पहिले चाहिँ 1.5 मिटर थियो र 1.5 मिटरबाट पानी घटेर 1 मिटर भयो, यो भनेको हाम्रो H2 भयो। H1 र H2 छ। हाम्रो फर्मुला भनेको टाइम निकाल्ने फर्मुला भनेको T is equals to 4/3 CD coefficient of discharge A naught 2G को अन्डर रुट, माथि चाहिँ हाम्रो पाई आर हुन्छ। अब यसमा भनेको H2 minus H1, सधैँ चाहिँ हाम्रो H1 होइन, हाम्रो H2, यो चाहिँ सरी H2 हो, H2 minus H1 हो, H2 minus H1 हो। H1 भनेको 1 मिटर छ। H2 minus H1 को पावर 5/2, सरी 3/2 हो, 3/2 3/2, यो माइनस एचको पावर 5/2 माइनस एचको पावर 5/2 हुन्छ। यो भनेको H2 minus H1 हो है। यही फर्मुला हो हाम्रो। यो माथिको 2/5 पनि, सरी यहाँ 2/5 पनि रहेछ। अनि हाम्रो 4/3को 4/3 इन्टु 3.14, यो फर्मुला जुन छ यो फर्मुला चाहिँ जसरी भए पनि रट्नु पऱ्यो अथवा जान्नु पऱ्यो, नभए एक्जाममा चितै लानु पऱ्यो, टोइलेटमा गएर हेर्न पनि मिल्यो। अब हाम्रो 4/3 4/3 छ, पाई आर भनेको 3.14 इन्टु are भनेको हाम्रो डायमिटर भनेको 4 मिटर थियो है। हेमिस्फियरको डायमिटर 4 मिटर थियो, त्यसको डिभाइड बाई 2 गर्दाखेरि आर भनेको 2 मिटर हो, आर भनेको 2 मिटर अपन सिडी भनेको 0.6, एरिया भनेको भर्खरै निकालेछौँ हामीले, इन्टु टूको टू 9.81 जी भनेको। अब हाम्रो एच टू भनेको हामीले 1.5 छ, 1.5को पावर 3/2 र एच वान भनेको वानको पावर 3/2 माइनस 2/5, अनि एच टू भनेको 1.5को पावर 5/2 माइनस एच वान भनेको एचको पावर 5/2। यो क्यालकुलेसन गर्दा हाम्रो टीको भ्यालु चाहिँ 92,113.38 सेकेन्ड चाहिँ हाम्रो टाइम चाहिँ हाम्रो ट्याङ्की चाहिँ खाली हुँदा हाम्रो यति समय लाग्छ है। 92,113.38 सेकेन्ड चाहिँ हाम्रो यो लाग्छ। यसलाई डिभाइड बाई 60 गर्नु भने घन्टा आवरमा आउँछ। धन्यवाद भिडियो हेरिदिनु भएकोमा। यदि मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गर्नुहोला र नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला र नजिकैको तपाईँहरूको साथीहरू कोही पढ्दै हुनुहुन्छ भने यो न्युमेरिकल पनि सेयर गर्नुहोला। Thank you.